तनहुँ शुक्लागण्डकी वडा नम्बर 5 बेलचौतारा स्थित गल्छिना निवासी हाजी सफी उल्लाह मियाको परिवारमा अहिले सन्नाटा छाएको छ। मियाका 9 महिने नाति सबैका प्रिय मोहम्मद उस्मान अलीलाई विश्वकै दुर्लभ रोग स्पाइनल मस्कुलर एट्रोफी level 1 एसएमए देखिएको छ। जुन रोगको उपचार नेपालमै सम्भव छैन भने उपचार विधि पनि निकै महँगो छ। उस्मानको उपचारको लागि 26 करोड रुपैयाँ लाग्ने भनिएको छ। सामान्य परिवारका लागि यो रकम क्षमताभन्दा बाहिरको कुरा हो। यत्रो पैसा कहाँबाट कसरी जुटाउने भनेर उस्मानका परिवार र आफन्तहरू चिन्तामा छन्। तीन दिदीबहिनीहरूपछि गत 2077 साल कार्तिक 29 गते मुबारक अली र सपना अलीको कोखबाट स्वस्थ नै जन्मिएका उस्मान अहिले अस्पतालको शैय्यामा छटपटाइरहेका छन्। 3 महिनापछि उस्मानमा सामान्य लक्षण देखिएको थियो। सँगै जन्मिएकाहरू चार खुट्टाले हिँड्दा उस्मान भने हिँड्न सकेनन्। शरीर लुलो र कमजोर हुँदै गएपछि बुबा मुबारक र आमा सपनाले धेरै अस्पतालहरूमा स्वास्थ्य जाँचका लागि पुर्याए पनि रोग पहिचान भएन। धेरै मोटो भएकाले हिँड्न नसकेको र पछि ठिक हुने डाक्टरहरूले आश्वासन दिए। आमाको काखमा लडीबुटी खेलिरहेको हुनुपर्ने उस्मान एसएमए देखिएपछि आमाको काखदेखि टाढा छन्, एक्लो छन्। आफूलाई के भएको हो अबोध उस्मानलाई थाहा छैन। पहिले झैं बोल्न खोज्छन्, सक्दैनन्। पाइपको माध्यमबाट दुध पिउन बाध्य छन्। हिजो हाँस्दै र रमाउँदै गरेको उस्मानको यो दृश्य र अहिले अस्पतालको शैय्यामा छटपटाउँदै गरेको यो अवस्थाले कसलाई भावुक बनाउँदैन होला र?
बाबाले मम्मीले छोडेर गए। आफूसँग
भएका घर, जग्गा र सम्पूर्ण श्री सम्पत्ति बिक्री गरेर पनि उस्मानको उपचारको लागि खर्च जुटाउन नसक्ने भएपछि अहिले सबैसँग सहयोगको हात फिजाएका छन्। नाति उस्मानको रोग पहिचान भए यता नातिलाई सम्झिँदै हजुरआमा सुइदिन निसाको दिन रोएरै बित्छन्।
एकपल्ट काठमाडौँ त लिएर जा भनेर काठमाडौँ लिएर गएर त्यही बालगान्धीमा जाँदाखेरि त्यत्रो 28-29वटा रिपोर्ट निकाल्दाखेरि लास्टमा त्यस्तो बिमार न हामीले जिन्दगीमा सोचेको, थाहा पनि छैन, बिमारको नाम पनि के हो थाहा छैन। यस्तो मेरो घरमा पर्ला भन्नेको लागि थाहा थिएन। हाम्रो त सपनामा पनि नसोचेको हिसाब किताब अब हामीले कसरी जोडजफा गर्ने, अब भन्न पर्यो, अब इष्टमित्रहरूसँग अब सहयोग माग्न पर्यो। सबै सियानी नानुलाई त जम्मा गरेको थियौँ भने मेरो बाबुलाई पनि देला नि भनेर सबैसँग सहयोग मागेको, सहयोगीदाताले पनि दिनुभएछ, सबैले मन बढाउनु भएछ, अझै बढाउनु होला। देश विदेश हुने सहयोगीदाताहरूलाई पनि धेरै धेरै त्यो धन्यवाद दिँदै अझै पनि दिनुहोला, गर्नुहोला भनेर आशा राख्दै हामी बुढाबुढी बाबाआमाले त के गर्न जानिन्छ र यत्तिकैमा।
जस्तो अब हिजो भर्खरै आफ्नो नातिलाई भेट्न जानुभयो, कस्तो पाउनुभयो बाबुसँग, कस्तो भयो तपाईँ?
गएर आएको। बाबुसँग त अब जान त गइयो हस्पिटलमा, छुन पनि दिनुहुन्न रहेछ डाक्टर साहबहरूले, छुन पनि पाइएन, टाढाबाट हेरेको सुतिराखेको थियो। पहिला घरमा आउँदा जस्तो छैन, अनुहार फुले जस्तो थियो। अब त्यस्तो भेन्टिलेटरमा एसीमा राख्दा हामी बुढो मान्छेहरूलाई त सेलाइन चढाउने पनि फुलिन्छ भने त्यो कलिलो भएको छ, त्यही भएर फुलेको होला। सुतिराखेको थियो। नर्सहरूले भन्नुभएको थियो भर्खरै दुध खाएर सुतेको बाबु नउठाइदिनुहोस् भनेर हामीले बाबुलाई उठाएनौँ। आफ्नो हजुरबुवाले नाति म आएको छु हेर त भन्दाखेरि यस्तो कोख यहाँ घरमा आउँदा नि खुसी भयो भने यस्तो कोखा हल्लाउँथ्यो, स्याको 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 गर्थ्यो। पहिलाको जस्तो राम्रो तगडा रुन चिल्लाउन सुन्दैन, आवाज आउँदैन त्यसको। अहिले आवाज पनि सानो हुँदै गएछ। त्यतिकै हेरेर अनि फर्केको।
भन्दाखेरि 27 करोड हुन्छ हैन, त्यो जसलाई पनि सातो जाने विषय हो। तर सिधा कुराले शान्त मन गरेर सोच्यो भने 3 करोड जनतामा सिर्फ 10 रुपियाँ हो के। सबैको मन, हामी नेपालीको धन हुँदैन, मन त अति हुन्छ के। यति हाम्रो सन्देश सबै सामु पुगोस्, सबैले यति यति सहयोग गरेर हाम्रो बाबु बाँचोस्, यही धेरै आग्रह गर्दछु। हाम्रो बाबुलाई बचाइदिनुहोस्।
नातिको हजुरबुवा हो र मेरो नाति अहिले भन्दा 9 महिना पहिला जन्मिँदाखेरि 2-3 महिनासम्म त राम्रो एकदमै जन्मिँदाखेरि नै 5 किलोको थियो र 2-3 महिनासम्म चाहिँ यहाँ यताउता सँगै जन्मेका केटाकेटी उसँगै सँगै जन्मेका केटाकेटीहरू हात खुट्टा चलाउने, यताउता बोल्ने, चार खुट्टा हिँड्न थाल्दाखेरि हाम्रो नाति कुनै हात खुट्टा पनि चलेन र लुलो लल्याङ लुलुङ हुने भयो। त्यस कारणले चाहिँ अब यसलाई के गर्ने त, यसलाई उपचार गर्नु पर्यो, कता लाने हो, के गर्ने भन्दाखेरि पोखरातिर धाइयो। पोखरातिर धाउँदा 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 यो मोटो भएर हो, त्यहाँका डाक्टरहरूले सल्लाह दिएको यो मोटो भएर हो, कोही कोही त 4-5 वर्षमा पनि हिँड्दैनन्, पछि पछि ठिक हुन्छ भनिदिने, उनीहरूले यस्तो आश्वासन दिने। त्यसो गर्दा गर्दा अनि बाबु त 7-8 महिनाको पुग्न थालिसक्यो, झन् लुलो हुँदै गयो र उनलाई चाहिँ सास फेर्न पनि अलि अप्ठ्यारो महसुस हुँदै गयो। अनि त्यस कारणले यहाँ त भएन भनेर फेरि हामीले काठमाडौँ कान्ति बाल हस्पिटलमा लगेर चेकअप गराइयो। त्यहाँ चेकअप गराउँदा गराउँदा त्यहाँका चाहिँ डक्टरहरूले पनि त्यति कन्फर्म गर्न नसकेर त्यहाँबाट चाहिँ झिक्नुपर्ने कुनै सामानहरू, खुनहरू के के झिक्ने उनीहरूले झिकेर 28-29वटा कति चेकअप गर्दाखेरि पनि उनीहरूले एउटा शङ्का मात्रै पाए, यो के अरे त्यसको नाम स्पाइनल मस्कुलर एट्रोफी भन्ने के अरे एसएमए टाइप 1 को रोग हो भन्ने शङ्का यिनीहरूले गरेर फेरि आफैले पनि कन्फर्म गर्न नसकेर फेरि दिल्ली त्यो ऊ पठाएर के अरे यिनीहरूको चाहिँ त्यो खुनहरू पठाएर अनि उहाँबाट त्यो लालपत भन्ने एउटा ल्याब रहेछ त्यहाँ दिल्लीको लालपत भन्ने ठाउँमा, त्यो ल्याबबाट चाहिँ फेरि उहाँबाट रिपोर्ट आउँदाखेरि पनि अनि बल्ल कन्फर्म भयो टाइप 1 को चाहिँ एसएमए हो भन्ने कुरा। अनि त्यस पछाडि बल्ल हामीहरूले अब यसलाई के गर्ने त भन्दाखेरि चाहिँ संसारमै सबभन्दा महँगो उपचार छ, यो दुर्लभ रोग हो, यो जो पायो उसैलाई हुँदैन। यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ 25-26 करोड रुपियाँ चाहिन्छ यसको उपचारको लागि भन्ने कुरा। अमेरिकन डलर चाहिँ 21,50,000 चाहन्छु त्यहाँ त्यो सुईको मूल्य पर्दो रहेछ। अब त्यो सुई नलगाइकन चाहिँ अरू उपचार केही पनि रहन्छ। त्यसको उपचारको लागि नेपालमा कुनै उपाय नै रहन्छ, उपचारको लागि विदेश जानुपर्ने। त्यस कारणले अब केओ सेन्टर भन्दो रहेछ त्यो, त्यही विषयको उपचार गर्ने ठाउँलाई केओ सेन्टर एउटा दिल्लीमा रहेछ, अनि यता लखनऊमा पनि छ अरे, अनि कतार, दुबई, अब अन्य मुलुकमा त अब हुने नै हो विकसित मुलुकहरूमा त, हाम्रो नेपालमा मात्रै त्यसको केही थाहा रहन्छ। सितिमिति डाक्टरहरूलाई नै यो थाहा नहुँदो रहेछ भन्ने कुरा पोखरा डाक्टर उहाँबाट काठमाडौँमा त्यो रोगको पत्ता लगाएर आएर डाक्टरहरूसित परामर्श गर्नु पऱ्यो। अब यो के हो कसो हो भन्दाखेरि त हामीलाई त यो रोग त थाहा छैन, बल्ल सुन्यो भने डाक्टरले, तर अरू हामीहरूलाई त झन् थाहा हुने कुरै भएन। त्यसकारण त्यसको लागि चाहिँ अब अहिले बाबुलाई पहिला सबै कुरा बोल्थ्यो, राम्रै थियो। अहिलेभन्दा 3 हप्ता पहिलासम्म एकदम राम्रै थियो, बोल्थ्यो, हाँस्थ्यो, मान्छे चिन्थ्यो, अनि खाना पनि राम्रै खान्थ्यो। अनि पोखरा के अरे काठमाडौँ लिएर गएपछि 3 हप्ता पहिलाबाट उसलाई रोगले चाप्यो। अनि एक दिन त एकदम इमर्जेन्सी नै भयो। इमर्जेन्सी राति बिहान कति 4 बजीतिर उनीहरू सुतिरहेको रहेछन्, त्यसबाट बाबुले चापेर अहिले त्यहाँबाट फेरि लगेर इमर्जेन्सीमा आइसियुमा राखेँ। आइसियुमा राख्दाखेरि त्यहाँबाट पनि फेरि 2 दिन आइसियुमा राखेँ। यसलाई भेन्टिलेटरमै सार्नुपर्छ, किनभने यसको सास फेर्न अप्ठ्यारो भएछ, भित्र त्यो फोक्सोमा जमेको चाहिँ लेतो फाल्नुपर्छ, खकारेर फाल्नुपर्छ, त्यसो भएर भेन्टिलेटरको सहायता लिनुपर्छ भनेर चाहिँ डक्टरहरूले सल्लाह दिएर फेरि भेन्टिलेटरमा हालेर अहिले भेन्टिलेटरमा हालेको पनि 10 वा 11 दिन जति कति भयो। त्यस कारणले अहिले उसले खान पिउन केही पनि सक्दैन, बोल्न पनि सक्दैन, आँखा अलिअलि हेर्छ। अहिले उसको सास श्वास प्रश्वास भन्ने कुरा अहिले लगभग तपाईँको अलि अस्तिताको फेरि पहिला सुरुमा 90 र 80 र 80 कि 70 भनेको नि ए 70 भेन्टिलेटरमा
70 30 बाबुले
30 आफूले फेर्ने भयो सुरुमा। त्यस्तो भयो। हुँदाखेरि त त्यो त अन्तिमै हो भने जस्तो हामीलाई लाग्यो, एकदम आशै मारेको। त्यहाँबाट फेरि मौतको मुखमा पुगेर पनि फेरि फर्केर अहिले 30 आफ्नो भेन्टिलेटरको श्वास प्रश्वास लिएछ,
70 बाबुले
70 आफूले बाबुले फेरेछ। र अहिले ज्वरो पनि हटेछ, अनि खाना पनि अहिले दुध पनि खुवाइरहेछन्। अहिले केही उसको बाबुको अलि सुधार हुँदै गएछ। त्यसको सुधार हुने बित्तिकै अलिकता अर्को ठाउँबाट यो खाने पाइप र अनि सास फेर्ने पाइप फेरेर अनि त्यसलाई सजिलो बनाएपछि बल्ल बाहिर लिएर जाने हामीहरूको योजना छ। त्यस्तै छ त्यहीँ अहिलेसम्म बाबुको स्थिति। र अब आर्थिक सहयोगको लागि आर्थिक भन्ने कुरा अब हामी त एउटा सर्वसाधारण नै हो कि, हामी त्यति धनी मनीमा गनिएको मान्छे होइन। हामीलाई कसैको खाँचो पनि नै फाँचो पनि नै भने जस्तो हामी मिडियम वर्गको मान्छे भयो। अब ब्याङ्क ब्यालेन्स हुने, उता धेरै पैसा राख्ने, उता जग्गा जमिन प्रशस्त हुने त्यो पनि छैन। एउटा यो बास बस्ने एउटा यही घर हो, एउटा गोलीमोडमा यसो पेसा गरेर दुई पैसा कमाएर खाने माथिको एउटा घर छ, त्यति नै हो। अब अलिअलि त्यता माथि खेत छ, त्यसको खेत बेचे पनि ऋण तिरेर सकिन्न। हामीले प्राइम ब्याङ्कहरूमा यस्तामा ऋणहरू छ, लोनहरू छ, त्यो तिर्दा पनि साफा नाफा बराबर खान बस्न अलि निर्वाहको बाटो मात्रै छ। त्यस कारणले हामी त्यति धनी महाजन पनि परिएन। अब बाबुको उपचारको हिसाब गर्दाखेरि ठुल्ठुलो महाजन, धनी फ्याक्ट्री, ठुल्ठुलो कम्पनी, इन्डस्ट्रियल हुने मान्छेले पनि नसक्ने हिसाब किताबको उपचार छ। त्यस कारणको लागि हामीले सहयोगी दाताको लागि हामीले हात मागेका छौँ, उहाँहरूले पनि दिनुभएछ। अहिलेसम्मको ब्याङ्कमा चाहिँ जम्मा भएको उठाउन त जहाँसुकै उठाछन् भन्ने कुरा हामीलाई समाचारहरू आइरहेछ, तर ब्याङ्कमा हालिसकेका छैनन्। ब्याङ्कमा हालिसकेको पैसाको अहिलेसम्मको 30-32 लाखको हाराहारीमा त्यहाँ जम्मा भएछ।
समय नै छोटो हो, धेरै भएको छैन प्रचार प्रसार गरेको।
समय नै छोटो छ, धेरै भएको छैन। अहिले हामीले भाइरल गरेको, हामीले सहयोगको हात मागेको पनि अहिले 2-3 हप्ता नै भयो, कति भयो होला, यतिमा त्यति जम्मा भएको छ। अब सबैको थोपा थोपा उठाएर समुद्र हुन्छ भने जस्तै अनि हामीहरूले यो आशा छ कि अब जहिलेसम्म बाबुको सास रहन्छ तबसम्म हाम्रो आश छ र सहयोगी दाताहरूले हात बढाइदियो भने हाम्रो बाबु बाँच्छ भन्ने हाम्रो उद्देश्य हो। र त्यस कारणले अब हेरौँ हाम्रो अल्लाहले हामीलाई कहाँसम्मको सहयोग गर्छ। उसको बाँच्ने लेखा रहेछ भने अवश्यै सबैको हातबाट, सबैको सहयोग दाताको हातबाट बाँच्छ भन्ने हामीलाई आश छ र त्यही आशमा हामी बाँचिरहेका छौँ। र बाबुलाई उपचारको लागि यसै समाचारबाट सबैलाई आग्रह गर्न चाहन्छु कि सबैले सहयोग गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु।
मानवीय सेवा नै सबैभन्दा ठूलो धर्म हो। 3 करोड नेपालीले 10 रुपैयाँको दरले सहयोग गर्ने हो भने उस्मानका लागि आवश्यक पैसा पुग्छ। त्यसैले सबैले सकेको सहयोग गरौँ, उस्मान बचाउँ, सबै सामु पुर्याउनु हुन यो भिडियोलाई सेयर पनि गरिदिनुहोला।